सबैमा नमस्कार। धनकुटाको बहिनी लक्ष्कुमारी राईको जुन रोमानियामा मृतक भयो, उहाँको लागि हामीले एउटा केही राहत होस् उहाँको घरलाई भनेर उनरी पार्कमा एउटा राहत सङ्कलन कार्यक्रम चलाएका थियौँ। त्यो मार्फत हामीले चाहिँ केही राहत आज जम्मा गरेका छौँ र त्यो राहत हामीले आज नेपाल किराँत समावेशी सेवा समाजद्वारा हामी हस्तान्तरण गरेर उहाँ पीडितको घरसम्म पुर्याउने कोसिस गरिरहेका छौँ। आशा छ पक्कै पनि उहाँहरूले यो घरसम्म पुर्याइदिनु हुनेछ भन्ने पूर्ण विश्वासको साथ तपाईँहरूलाई हामी जानकारी गराइराख्नेछौँ। यसै क्रममा कति राहत जम्मा भयो त भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। जस्तो 41 जनाबाट हामीलाई चाहिँ राहत जम्मा भएको छ। 41 जना मध्येबाट चाहिँ हाम्रो चाहिँ 890 र मैले चाहिँ एउटा अभियान चलाएको छु, बोतल बेचेर पनि सहयोग पठाउन सकिन्छ भन्ने। त्यो बोतल बेचेर 98 रुपियाँ गरेर 988 रुपियाँ चाहिँ रोन चाहिँ मैले जम्मा गरिसकेको छु। यो भिडियो फलोअप गर्दै गर्नुहोस्। मैले अहिले यो राहत चाहिँ हाम्रो नेपाल समाज किराँत समावेशी सेवा समाज को अध्यक्षज्यूलाई चाहिँ हस्तान्तरण गर्न गइरहेको छु।
यो विषयमा एक दुई शब्द केही भन्नु पऱ्यो होइन। ल, आज यस हाम्रो नेपाल किराँत समावेशी सेवा समाजका अध्यक्ष लगायत सम्पूर्ण पदमा रहेर काम गर्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई चाहिँ मेरो एकमुष्ट न्यानो अभिवादन साथै नमस्कार। दाङ घर भएर पनि पश्चिमको मान्छेले एउटा पूर्वको चेली दशकुमारी राई मृतक हुनुहुन्थ्यो। उहाँको लास त नेपाल गइसकेको छ, र पनि उहाँले उहाँको परिवारलाई केही राहत होस् भन्ने एउटा अमूल्य धारणा लिएर अगाडि बढेर हाम्रो भीमबहादुर बुढा मगरले र अन्य साथीहरू, जसमा हाम्रो कमल रोका पनि त्यसमा पर्नुहुन्छ होला, अनि त्यसमा ज्योत्सना मगर, विशेष यसमा मेन हात चाहिँ हाम्रो भीमबहादुर बुढा मगरको भएको कारणले गर्दाखेरि आजको मितिमा चाहिँ उहाँले रोमानियामा रहनुभएका विभिन्न क्षेत्रमा कार्यरत नेपाली तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मार्फत चाहिँ जम्मा 41 जनाबाट उहाँले उठाएको रकम 890 प्लस खाली बोतल बेचेर अथवा बोतल बेच्ने अभियानबाट उहाँले 98 रुपियाँ सहयोग सङ्कलन गरेर जम्मा 988 रोन चाहिँ हाम्रो संस्थाका अध्यक्ष श्री गौरीमान लिम्बूज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। यसको लागि हस्तान्तरण गर्नुको लागि उहाँलाई अनुरोध गर्दछु।
जोरदार ताली। यसमा हाम्रो भीम सरले पनि केही कुराहरू राखिदिनुहुन्छ है। होइन, हो, मैले त भन्नु खोजेको के नै दाइ, ल राख्नुहोस् है त। सबैलाई नमस्कार। मेरो घर चाहिँ दाङ, मेरो नाम चाहिँ भीमबहादुर बुढा, मेरो आफ्नो पेज पनि छ है। मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने हामी सबै नेपाली हो। एउटा नेपाली भइसकेपछि एउटा मानवताको हिसाबले हामी चाहिँ काम गर्नुपर्छ। संस्थाभित्रबाट भित्रको होस् अथवा बाहिरको होस् होइन, सबैलाई हामीले समेटेर चाहिँ मेरो एउटा अभियान छ होइन, एउटा सहयोग अभियान हो। यो अभियानमा चाहिँ सबै तपाईँ हामी चाहिँ आबद्ध भएर अगाडि बढ्नुपर्छ। किनकि कतिपय कुराहरू के हुन्छ भने संस्थाभित्र भएकोलाई चाहिँ अलिकति एक्सेप्ट गर्ने, बाहिरकोलाई चाहिँ अलिकति भन्दा पनि त्यो तरिकाले ल्याउन नसकिने, मेम्बर जुन मेम्बर हुन्छ त्यो तरिकाले ल्याउन नसक्ने भन्दा पनि हामी चाहिँ एउटा मानवता नेपालीको हिसाबले चाहिँ हामी थोरै छौँ, थोरैको सङ्ख्यामा छौँ रोमानियामा होइन। त्यो हिसाबले म के भन्छु भने हाम्रो परम्परा जोगाउने आफ्नो ठाउँमा छ, तर परि आउँदा हामी नेपालीको हिसाबले चाहिँ जो नेपालीलाई पर्दाखेरि पनि संस्थाभित्रको होस् बाहिरको होस् सबैलाई तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने नै मेरो धारणा हो। त्यही भएर मैले पूर्वको धनकुटाको बहिनी लासकुमारीको लागि पनि जस अस्ति कुरा गर्दै गर्दा जुन रोल्पाको बहिनी कलेजो पीडित हुनुहुन्थ्यो, उहाँको लागि हाम्रो ताप्लेजुङको सर होइन, हाम्रो काजी सरले पनि हो, स्वयं उहाँ एउटा जिम्मेवारी पदमा हुनुहुन्छ, कोषाध्यक्ष, उहाँले पनि यसमा ठुलो भूमिका निर्वाह गर्नुभएको थियो।
ल ल ल बनाएर खानु
र त्यसको आज चाहिँ मैले एउटा नेपालीको हिसाबले पूर्व र पश्चिमको हिसाबले एउटा पहिचान पाएँ, यो सौभाग्य मिल्यो। यो चाहिँ मेरो लागि एकदम गौरवको कुरा हो भन्दै यो चाहिँ तपाईँहरूले मैले जुन तपाईँहरूलाई विश्वास गरेर यो सहयोग हस्तान्तरण गरेको छु, यो चाहिँ तपाईँले सम्बन्धित ठाउँसम्म पुर्याएर हजुरले मलाई जानकारी गराउनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद है होइन, तपाईँले जुन कुरा यति होइन नेपालबाट विशेष भनौँ रोमानियामा आएर पनि होइन यति दुःख गरेर तपाईँले होइन रकम दिनु हस्तान्तरण गर्नुभएको धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हामी सम्पूर्ण यहाँ अब रोमानियामा त भोलि आज नेपालबाट आएर सबैलाई समस्याजनक नै छ भनौँ। यहाँको भनौँ अब मेन त अब भनौँ न, अब हामी यहाँ परदेशको ठाउँमा हामी काम गर्नु आएको हौँ होइन। तपाईँले चाहिँ यसरी भनौँ अब कलेक्सन गरेर हामी हाम्रो संस्थालाई धन्यवाद, जस तपाईँले सहयोग हस्ताक्षर गर्नुभएकोमा होइन, संस्था लगायत मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। आगामी दिनमा पनि तपाईँले चाहिँ होइन एकदमै होइन उस गर्नु होला, हामीले जस हामीले एकदमै तपाईँलाई चाहिँ होइन हामी साथ र सहयोग दिनेछौँ होइन। यो हामी अपेक्षा पनि गर्छौँ। तपाईँको जुन अहिले चलाइराख्नु भएको तपाईँको जुन कार्यक्षेत्रलाई होइन, हाम्रो संस्थाको तर्फबाट होइन सकेको हामीले तपाईँलाई चाहिँ हामी सहयोग गर्न चाहन्छौँ र यति भन्दै नै मेरो दुई शब्दले जस होइन भनेको गर्न चाहेँ।
हस्, धन्यवाद, धन्यवाद। र सम्पूर्ण सहयोगी जति सहयोग गर्नुभएको छ, सहयोगी मनहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि उहाँहरूबाट सहयोगको अपेक्षा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद, यत्रो योगदान गर्नुभएको छ।
धन्यवाद, हस्, नमस्कार। हस्।
होइन, एकजना मान्छेले।
तपाईँको योगदानलाई एकदम हामी सधैँ
सचिवज्यू यता आउनु त, वर्तमान सचिव।
कहिले बिर्सिने छैनौँ।